एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, देशको अर्थतन्त्र बलियो नभएसम्म जनताको आर्थिक स्थिति बलियो हुन सक्दैन। तर हाम्रो अर्थतन्त्र न हिजो बलियो थियो न आज बलियो छ। बलियो छ त केवल दलाल र माफियाहरूको आर्थिक हैसियत। आम नागरिकको आय आर्जनको अवस्था कमजोर भइरहेको अवस्थामा देशमा बढेको महँगीले नागरिकको ढाड सेकिरहेको छ। उद्योग धन्दा चलाउनेहरूले राज्यलाई तिर्नुपर्ने कर छली गर्ने तर आम नागरिक, उद्योगी, व्यापारीबाटै ठगिनुपर्ने बाध्यता कुनै पनि सरकारले तोड्न सकेको छैन। प्रसङ्ग हो एनसेललाई कर छुट दिने नाममा भइरहेको कमिसनको खेलको। क्रान्तिकारी पार्टी माओवादी केन्द्रका सुप्रिमो नेतृत्वको वर्तमान सरकार एनसेललाई कर छुट दिने र त्यही बहानामा राज्यको ढुकुटी कमजोर बनाउँदै व्यक्तिगत ढुकुटी बलियो बनाउने निहित योजना बुनिरहेका छन्। आजको बिग न्युजमा हामी अपरेसन गर्छौं एनसेललाई कर छुट दिन वर्तमान सरकारले गरिरहेको गुपचुप योजनाको। विषयगत ज्ञानको अभाव हो या सल्लाहकारहरूको सल्लाहले हो, वर्तमान सरकार जनताको नजरमा कहिल्यै नमेटिने गरी भ्रष्ट बन्ने पथमा अगाडि बढेको छ। अहिले माओवादी केन्द्रका सन्त नेताले अर्थ मन्त्रालय सम्हालेका छन्। उनले आफ्नो कार्यकालमा जे गर्न खोजेका छन् त्यसले राज्यलाई अकल्पनीय क्षति पुर्याउँदैछ। यो कुरा जान्दा जान्दै वर्तमान सरकार आर्थिक दरिद्रतामा फस्नै लागेको छ, किनकि यो नै उसको अन्तिम कार्यकाल हो। यसलाई राजनीति गरी देश र जनताको सेवा गर्नु छैन। होइन भने के का लागि अर्थमन्त्री महराले प्रधानमन्त्रीलाई राजी गराएर एनसेललाई उन्मुक्ति दिँदैछन्? वर्तमान सरकारको वास्तविक नियत के होला जसका लागि प्रधानमन्त्री र अर्थमन्त्री राजनीतिक भविष्य दाउमा राखेर एनसेललाई उकास्दै राज्यलाई डुबाउने खेलमा लागेका छन्?
सरकारको प्रमुख कर्तव्य हो कर उठाउनु र उठेको करले देशको विकास निर्माण गरी मुलुकलाई समृद्धितर्फ लैजानु। तर यहाँ कर उठाउनुको सट्टा मिलेमतोमा चोर दुलोबाट अर्बौं रुपैयाँ हजम पार्ने योजना बनाइँदैछ। वर्तमान सरकारका उपप्रधानमन्त्री तथा अर्थमन्त्रीले एनसेललाई कर मिनाहा गरिदिन लागि परेका छन्। एनसेललाई 33 अर्ब कर उन्मुक्ति दिन सत्तारूढ दल नै सक्रियताको साथ लागि परेपछि एनसेल विवाद सतहमै देखिएको छ। अर्थमन्त्रीको प्रस्तावमा प्रधानमन्त्रीले समेत एनसेलले तिर्नुपर्ने मोटो रकम कमिसनको आशमा मिनाहा गर्न लागेका छन्, जसले गर्दा एनसेलले नेपाल सरकारलाई तिर्नुपर्ने मोटो रकम गुम्ने खतरा बढेको छ। सरकारले संसदीय समितिको आदेश विपरीत एनसेललाई कर तिराउनबाट उन्मुक्ति दिने चालबाजी गरिरहेको छ। पछिल्लो समय एनसेल प्रकरणमा सरकारले आफ्नो क्षेत्राधिकार बाहिरबाट निर्णय गरेपछि एनसेलको कर प्रकरण सम्बन्धी नयाँ विवाद छताछुल्ल भएको हो। यो प्रकरणमा सरकारी उच्च अधिकारी सहित अर्थमन्त्री एनसेलले तिर्नुपर्ने रकम मिनाहा गर्न लागि परेका देखिन्छन्। एनसेल विक्रेता कम्पनी टेलिया सोरेनाबाट लाभ कर असुल गर्नुपर्ने निर्णय समेत मन्त्री परिषदले गरेकाले कर छलीमै सघाउ पुग्ने भन्दै विरोध भइरहेको छ।
चोर दुलोबाट त्यो 33 अर्ब रुपियाँ यहाँका प्रमुख दल र नेताहरूले बाँडचुँड गरेर खाने र देशको ढुकुटीमाथि ब्रह्मलुट गर्ने काम गरेका छन्। चाहे आइजिपी नियुक्ति भन्नुहोस्, चाहे राजदूत भन्नुहोस्, चाहे न्यायाधीश भन्नुहोस्, भागभन्डाको घिनलाग्दो खेल चलेको छ।
कर तिर्ने, तिराउने र कारवाहीको दायरामा ल्याउने काम राजस्व कार्यालयको नियमित प्रक्रिया हो। तर नियमसङ्गत भन्दा पनि आफू खुसी मन्त्री परिषदको ठाडो आदेशमा एनसेलले तिर्नुपर्ने अर्बौं रकम मिनाहका लागि अर्थमन्त्रीकै सक्रियतामा भइरहेको छ।
नेपाल सरकारले लिन आनाकानी गरिरहेको छ। नेपालको संसदको समितिले समेत त्यो कर असुल्नु भनिरहेको छ। तर नेपालको जो यो सरकार छ, यो सरकारका मन्त्रीले, हाम्रो सम्माननीय प्रचण्डजीको सरकार, उहाँ र उहाँका मन्त्रीले त्यत्रो विषयमा प्रस्ताव लिएर जाँदाखेरि के भने मौखिक प्रस्ताव।
मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयन भए एनसेलले लाभ कर असुलीमा उन्मुक्ति पाउने देखिन्छ भने अर्बौं रुपैयाँ करको दायरा बाहिरै रहनेछ। यता टेलिया सोरेना भने आफूले कम्पनी बेचिसकेको भन्दै कर नतिर्ने अडान लिइरहेको छ। टेलिया सोरेनाले भने कर विवादमा आफ्नो कुनै दायित्व नभएको भन्दै आएको छ। टेलिया सोरेनाले 1 खर्ब 40 अर्ब रुपैयाँमा बिक्री भएको एनसेलको लाभ कर झन्डै 33 अर्ब रुपैयाँ तिर्नका लागि आनाकानी गर्दै आएको छ। एनसेल प्रकरणमा अर्बौंको राजस्व छल्न लागि परेको भन्दै नयाँ शक्ति पार्टीले समेत विरोध गरिरहेको छ। नयाँ शक्तिले सरकारले विधि र मापदण्ड विपरीत एनसेललाई मुक्ति दिन लागेको भन्दै विरोध गरेको छ।
10 अरब कर असुल पनि गर्नुभएको थियो, तर फेरि उहाँहरूले यो कनेक्सन सत्ताको खेल गठबन्धन त्योसँग राम्रो साँठगाँठ बनाउनु भयो र उहाँहरू बाध्य हुनुभयो होला क्याबिनेटमा ठाडो प्रस्ताव लगेर मिना गर्ने जस्तो घृणित काम गर्न पुग्नु भएको छ।
गत वर्ष स्विडेनमा मुख्य कार्यालय रहेको टेलिया सोरेनाले आफ्नो स्वामित्वमा रहेको एनसेलको 80% सेयर मलेसियन कम्पनी एक्जियाटालाई बिक्री गरेको थियो। एनसेल खरिद बिक्री प्रकरणमा लाग्ने पुँजीगत लाभ कर तिर्ने विषयमा टेलिया सोरेना र एनसेल बीच अझै पनि विवाद कायम छ। यस विवादमा नेपाल सरकारका उच्च अधिकारी सहित सत्तारूढ दलहरू लागि परेकोले एनसेलले कर तिर्न नपर्ने गरी उन्मुक्ति दिन खोजिएको छ। अझै अर्बौंको घोटाला गरी मोटो रकम कुम्ल्याउनको लागि सरकारी उच्च तह प्रधानमन्त्रीदेखि अर्थमन्त्री समेत लागेको स्पष्ट देखिएको छ। यो करको उन्मुक्ति दिन अहिलेको सरकार मात्र होइन, विगतका सरकार प्रमुखहरू पनि हाम फालेर एनसेलसँगै सती गएका थिए। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
वर्तमान सरकार ठूला करदातासँग मोलीमोलाई गर्दै एनसेल लगायत आफ्ना दाताहरूलाई बलियो बनाउने नियतका साथ काम गरिरहेको छ। विगतमा पनि अर्थमन्त्री र कर्मचारीकै मिलेमतोमा एनसेल जस्ता ठूला करदातालाई कर छुट दिने काम हुँदै आएको थियो। अहिले भने सत्ताधारी दलहरू मोटो रकम हात लाग्ने आशका साथ राजनीतिक भविष्य दाउमा राखेर भए पनि एनसेललाई उन्मुक्ति दिन तयार भएका छन्। देश र जनताका नाममा काम गर्ने भन्दै शपथ खाएकाहरूले देशका लागि गर्ने भनेको यस्तै यस्तै काम रहेछ भन्ने आम नागरिकले बुझ्ने अवसर पाएका छन्। एनसेललाई उन्मुक्ति दिन सत्ताधारी दलहरूले मिलाएको सेटिङ देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी एनसेललाई कर छुट दिन वर्तमान सरकारले गरिरहेको गुपचुप योजनाका विषयमा केन्द्रित छौँ। विगतका सरकारले पनि विभिन्न बाटोबाट आफू निकटका वा कमिसन बुझाउने ठूला करदातालाई कर छुट दिने गरेको नजिर स्थापित भइसकेको छ। अहिले भने सरकारमा भएका सबै दलको मिलोमतोमा ठूलो आर्थिक घोटाला गर्ने डिजाइन भइरहेको छ। राज्यलाई खोक्रो पारेर अरबौं रुपियाँ एनसेललाई छुट दिने हो भने सामान्य उद्योगीले यो राज्यलाई कर किन तिर्ने? सरकारले यता पनि ध्यान दिनु पर्ला कि राजस्वमाथि राजनीति गर्दै आफ्नो स्वार्थ पूरा गर्न लागेका सत्ताधारी दलहरूको डिजाइन देखाउँछौँ यो रिपोर्टमा।
नेपालको निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले सेयर बिक्री बापत तिर्नुपर्ने झन्डै 33 अर्ब रुपैयाँ असुली अहिले पनि विवाद र चासोको विषय बनेको छ। एनसेललाई अर्बौंको कर तिर्ने दायित्वबाट उन्मुक्ति दिन लागेको भन्दै चौतर्फी विरोध भइरहेको छ। व्यवस्थापिका संसदका समितिहरूले कर असुल गर्न पटक पटक निर्देशन दिए पनि सरकारी निकायले कहिले के त कहिले के को बहानामा टार्दै आएका छन्। कर छलीबारे केही गम्भीर अनियमितता देखिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विस्तृत अनुसन्धान सुरु गरेको छ। यसअघिको केपी शर्मा ओली नेतृत्वको सरकारको समयदेखि कर नतिराउनका लागि विभिन्न बहाना बनाइएको थियो। ओली सरकारले पनि एनसेलले तिर्नुपर्ने करमा आँखा लगाएको थियो, तर ओली सरकार ढले लगत्तै बनेको वर्तमान सरकारको आँखा पनि त्यही करमाथि परेको देखिन्छ। कर देशका लागि उठाउनु भन्दा पनि पार्टी र आफ्नो लागि कसरी हात पार्न सकिन्छ भनेर चलखेल भइरहेको छ। अझ रमाइलो त के छ भने प्रमुख तीन दलका प्रमुखहरू नै यो काण्डमा एउटै डुङ्गामा सवार रहेका छन्।
टेलिसोनेरा र एक्जाइटा, उसले टेलिसोनेराले एक्जाइटालाई बिक्री गर्यो। बिक्री गरेपछि सुरुमा टेलिसोनेराले हाम्रो चाहिँ हामीले हक हस्तान्तरण गरिसक्यौँ, यसको जिम्मा चाहिँ एक्जाइटाको हो भन्ने थियो। तर पछि चाहिँ टेलिसोनेराले हामीले त तिरिसक्यौँ भनेको थियो। पछि टेलिसोनेरालाई पनि 10 अरब त बुझाउन तयारै भएको थियो नि। त्यसपछि कर कानुन बमोजिम कर लगाउँदाखेरि कर बुझाउनका निम्ति उहाँहरू तयारै हुनुहुन्थ्यो। तर ठुलो कमिसनको, ठुलो भ्रष्टाचारको लेनदेन भएकै कारणले सायद उहाँहरूले यो विषयलाई चाहिँ मिना गर्नतिर जानुभयो भन्ने लाग्छ। यो निकै दुःखद र ऐतिहासिक हिसाबले यो निकै डरलाग्दो र प्रतिगामी निर्णय हो भन्ने मलाई लाग्छ।
एनसेलले 80% सेयरको विक्रेता युरोपेली कम्पनी टेलिया सेरेना र खरिदकर्ता मलेसियन कम्पनी आजिआटाले कसरी कसलाई कति दिएर कर मिनाह गर्न सकिन्छ भनेर लागि परेका छन्। त्यही लोभमा अहिले सत्ताको दुरुपयोग गरेर अर्बौंको घोटाला गर्न लागि परेका छन् देश बनाउँछु भन्ने नेताहरू। संसदको सार्वजनिक लेखा समितिले गत जेठ 16 गते एनसेलको कारोबारबारे छानबिन गर्न आयोगलाई पत्राचार गर्ने निर्णय गरेको थियो। तात्कालीन निर्णयअनुसार पछिल्लो पटकको खरिद बिक्रीमा लाग्ने कर असुल्न अर्थ मन्त्रालयलाई निर्देशन दिँदै विगतको कर छलीबारे अनुसन्धान गर्न अख्तियारलाई पत्राचार समेत गरेको थियो। तर अहिले यस विषयलाई ओझेलमा पारेर सरकारको आँखा त्यही अर्बौंको धन कसरी हात पार्न सकिन्छ भनेर चलखेलमा लागि परेका छन्।
कुनै पनि प्रक्रिया नगरिकन मन्त्रीले मौखिक रूपमा चाहिँ जुन किसिमबाट कर त्यो लिने, कर नलिने कालको चाहिँ वातावरण जुन बनाएको देखेँ मैले, यसबाट के देखियो भनेर भनेदेखि नेपाली जनताको सम्पत्ति, नेपाली जनताको सम्पत्तिको लुट भनेको यही हो। यो काम वर्तमान सरकारले गर्ने जमर्को गरिरहेको छ, संसदीय समितिको आज्ञालाई अवज्ञा गरेको छ र त्यो मानेमा नेपाली जनतामाथिको लुट हो।
एनसेलको कर कसले तिर्ने भनेर बेच्ने र किन्ने बीच विवाद गरेर राज्यलाई भ्रमित गराउने काम भइरहेको छ। यहाँ त उच्च राजनैतिक तहको मिलेमतोमा मन्त्री परिषदले लाभ कर उन्मुक्तिका लागि गोप्य डिजाइन समेत बनाइसकेको छ, जसको पर्दा खुल्न मात्रै बाँकी छ। यसअघिको ओली सरकारको पालामा जनस्तरबाट व्यापक विरोध भएपछि वैशाख 27 गते करिब 10 अर्ब रुपैयाँ एनसेलले सरकारलाई बुझाएको थियो। अरू रकम पनि बुझाउने तर्खरमा थियो। तर यहाँ देशका लागि भन्दा पनि आउँदो स्थानीय निकायको निर्वाचनमा कहाँबाट पैसा उठाउने भन्दा एनसेल नै देखेपछि सरकार उसैको पछि लागेको बुझ्न सकिन्छ।
र जुन किसिमबाट अहिले गर्ने प्रयास गरियो त्यो चाहिँ मैले भ्रष्टाचारको चरम सीमा, भ्रष्टाचार गर्ने प्रयास भनेको देखेको छु मैले। चरम सीमा हो त्यो, लुट गर्ने चरम सीमा हो। यस्ता कुराहरूलाई वास्तवमा रोक्ने, यस्ता कुराहरूको विरुद्धमा बोल्ने, यस्ता कुराहरूको बारेमा नेपाली जनतामा आवाज उठाउने अहिले वास्तवमा राजनीतिक दलको आवश्यकता छ।
लाभकर छल्ने योजना सार्वजनिक भएर चौतर्फी दबाव परे पनि शक्तिको भरमा अर्बौंको रकम आफ्नो झोलामा कसरी पार्न सकिन्छ भनेर लागिरहेका छन् भने एनसेलले पनि धेरै रकम तिर्नुभन्दा केही कमिसन दिएर भए पनि आफ्नो रकम मिनाहाको लागि उच्च तहका नेताहरू समक्ष हार गुहार गरिरहेको छ। यस्तै ठुलै नेताको आशीर्वादले गर्दा एनसेलले पनि कर तिर्न आनाकानी गर्दै आएको छ। एनसेलले बाँकी रकम विक्रेता टेलिया सेरेनाको दायित्वमा पर्ने भन्दै करको दायित्व आजिआटामा सरेको भन्दै पन्चिने प्रयास गरिरहेको छ भने सरकार दुई निकाय बीचको विवादमा साक्षी बसिरहेको छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
दर्शकहरू, अर्थविद र राजस्वका ज्ञाताहरूको कुरा सुन्ने हो भने सरकार जे जे गर्दैछ त्यसको परिणामले हाल सरकारको नेतृत्व गर्नेहरूलाई आर्थिक अभिशापले पोल्नेछ। विभिन्न दलका नेताहरूको मिलेमतोमा राज्यको ढुकुटीमा जम्मा हुने अरबौंको रकम व्यक्तिगत बनाउने कार्यका खातिर वर्तमान सरकार लागेको पूर्व अर्थमन्त्री प्रकाश चन्द्र लोहनीको भनाइले पुष्टि गर्छ। राज्यको ढुकुटी कमजोर हुने तर सीमित व्यक्तिको ढुकुटी बलियो बनाउने उद्देश्यका खातिर भइरहेको षड्यन्त्रमा को को संलग्न छन्? प्रधानमन्त्री र अर्थमन्त्री बीच कस्तो सहमति भयो होला? एनसेललाई कर छुट दिने सरकारी गुपचुप योजनाको पर्दा खोल्छौं एकैछिनको ब्रेकपछि। दर्शकहरू, वैशाख 31 गतेका लागि तोकिएको निर्वाचन सफल पार्न राजनैतिक दलले ठूलो रकम लगानी गर्नुपर्नेछ। निर्वाचनमा जुन दलले धेरै लगानी गर्छ उसैले जित्ने हुँदा निर्वाचन केन्द्रित अर्थ सङ्कलनको काम सबै राजनैतिक दलहरूले गरिरहेका छन्। अझ सत्ता र शक्तिमा भएकाले मौकामा चौका नहान्ने त कुरै भएन। यस्तो मौकामा हिरा फोर्न वर्तमान सरकार दाउ हेरेर बसिरहेको छ। आम नागरिकलाई भ्रमित तुल्याउँदै आन्तरिक विवादको खेतीमा व्यस्त छ टेलिया सोनेरा र एक्जिएटा। सोही समयमा गुपचुप मोटो रकम हत्याउने दाउमा छन् देश र जनताका नाममा शपथ खानेहरू। एनसेलको सेयर किन्ने र बेच्ने बीच विवाद देखाएर आफ्नो अभिष्ट पूरा गर्ने गुपचुप निर्णय गर्ने दाउमा रहेकाहरूको मनसाय भने यस्तो छ।
सानो कम्पनी होस् वा ठूलो कम्पनी, नियम बमोजिम सबैले राज्यलाई कर तिर्नुपर्छ। जुनसुकै कम्पनीलाई हेर्ने सरकारी नजर समान हुनुपर्छ, तर हामी कहाँ शक्ति हुनेलाई कानुनले छुन सकेको छैन। यसको पछिल्लो उदाहरण एनसेल कर प्रकरण काफी छ। सामान्य कम्पनीलाई कर छुट नदिने सरकार यति मोटो रकम मिनाहा गर्न संलग्न भएकाहरूमाथि छानबिन गरी कारबाही गर्नुपर्ने हो, तर अहिलेको सरकार एनसेलकै पछि लागेको छ। यसबारे अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार डाक्टर पुण्य प्रसाद रेग्मीले सरकारको बचाउ गर्दै एनसेल वा कुनै पनि संस्थाले कर तिर्नुपर्ने बताउँछन्।
क्यापिटल गेन ट्याक्सको भनौँ न कसैलाई पनि छुट छैन, तिर्नै पर्छ। तर कुरा के हो भन्दाखेरिमा कसले तिर्ने भन्ने विषयमा अलिकति अब एक थरीले फलानाले तिर्नुपर्ने भन्ने, अर्को थरीले अर्कोले तिर्नुपर्ने भन्ने कुरा छ नि। त्यस कारणले नियममा जे छ हैन, विधि नियम ऐन कानुन राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले त्यो अनुसारको चाहिँ नि तिर्नुपर्छ। उठाउनेले पनि उठाउनुपर्छ, तिर्नेले पनि तिर्नु।
नेपाल भ्रष्टाचारमा विश्वकै अग्रणी स्थानमा आइरहेको अवस्थामा सरकार नै भ्रष्टाचार र कालोधनलाई जोगाउनका लागि चुपचाप लागि पर्नु र कमिसन बापत आएको रकममा बाँडीचुडी गरेर आफ्नो थैली भर्ने लोभमा पर्दा थप अर्बौंको कर तिर्ने संस्थाले सजिलै उन्मुक्ति पाउने वातावरण बनेको छ।
अहिलेको सरकारले दुस्साहस के गर्यो भने यो 33 अरब कर लाग्ने कि नलाग्ने भन्ने बारेमा कर अधिकृतले निर्णय गर्ने कुरा, कानुन बमोजिम निर्णय गर्ने कुरा आफ्नो ठाउँमा छँदै थियो। 10 अरब रुपियाँ उसले बुझाइ पनि सकेको थियो, बाँकी तिर्न बाँकी थियो। प्रधानमन्त्रीको निर्देशनमा क्याबिनेटमा ठाडो प्रस्ताव गयो, यो मिनाहा गर्ने, कर बुझाउन नपर्ने भनेर निर्णय गर्नुभयो। यो निकै ठुलो उहाँको प्राथमिकता के रहेछ? भ्रष्टाचार। उहाँको सत्ता के का निम्ति रहेछ? पैसा कमाउनका निम्ति र मुलुक दोहन गर्नका निम्ति भन्ने कुरा साह्रै नराम्रोसँग पुष्टि गरेको छ।
एनसेल बिक्रीपछि बारम्बार पुँजीगत लाभकरको विषयमा विवाद सतहमै देखा परे पनि नेताहरूको कमिसनको चक्करले कर तिर्ने संस्थालाई नियममा जे छ त्यही अनुसार तिराउन सकिरहेको छैन। कर तिराउने विषयमा राजनैतिक हस्तक्षेप हुँदा राज्यलाई आउने रकम गुम्ने खतरा समेत बढेको छ।
धेरै हस्पिटलहरू बनाउन सकिन्छ, धेरै विद्यालय जान नपाएका बालबालिकाहरूलाई गर्न सकिन्छ, धेरै रोगीहरूलाई उपचार गर्न सकिन्छ। तर उहाँहरूको प्राथमिकता पैसा, सत्ता प्राप्त भएपछि पैसा सुरक्षित गर्न सकिन्छ र पैसा प्राप्त भएपछि सत्ता प्राप्त गर्न सकिन्छ भन्ने विज्ञानमा उहाँहरू पुग्नुभयो। यो निकै ठुलो दुर्भाग्यको कुरा हो।
सरकारी कोषमा नियमसङ्गत तरिकाबाट आउने यति ठूलो रकम तिराउनका लागि सरकारले किन हेलचेक्र्याइँ गरिरहेको छ भन्ने सिधै थाहा पाउन सकिन्छ कि यसभित्र ठुलै गिरोह कमिसनको चलखेलमा लागिरहेको छ। यो कर तिराउने विषयलाई चुपचाप बनाई मिनाहा गरी सरकारले टेलियासँग मोटो रकम कमिसन लिएर उन्मुक्ति दिने प्रयास भइरहेको देखिन्छ।
पूँजीगत करमा त, पूँजीगत नाफामा त कर लिनै पर्छ, कर लिनै पर्छ। त्यो त नेपालको कानुनले भन्छ त्यो कर लिनुपर्छ भनेर। त्यसलाई घुमाइ फिराइकन चाहिँ छुट दिएर अनि बिचमा छुट दिने भने के? त्यसको मतलब बिचमा खान खोजेको हो त्यो। कसको पैसा खाँदै हुनुहुन्छ? नेपाली जनताको पैसा खाँदै हुनुहुन्छ। जनताको पैसा होइन त्यो। नेपालमा भोलि पुल बन्थ्यो होला, त्यहाँ बाटो बन्थ्यो होला, स्कुल बन्थ्यो होला, त्यही हो नेपाली जनताको शोषण भनेको। त्यो शोषण सत्तामा बसेर गर्ने मेरो विरोध त्यही हो। यसलाई यस्तो यो होल संरचनालाई नै विरोध गर्ने, यसलाई यसको विरुद्धमा बोल्ने, यसको विरुद्धमा आवाज उठाउने राजनीतिक दल वास्तवमा आर्थिक विकासको लागि अपरिहार्य शर्त हो। अहिले आर्थिक विकास यसै हुँदैन, गर्छु मात्रै भनेर हुँदैन, इच्छा मात्रै गरेर हुँदैन। त्यसको दुरुपयोग कसैले गर्न खोज्यो भने स्रोत साधनको त्यसमा लगाम लाउन सक्ने आवाज उठ्न सक्नु पर्यो, लगाम लाउन सक्ने आवाज पार्टीहरूले उठाउन सक्नु पर्यो। तर सत्तामा गएका मान्छेले नै यसो गर्न थाल्यो भने।
एनसेललाई कर छुट दिन महालेखा परीक्षकको कार्यालयले समेत सरकारी प्रयासमाथि हस्तक्षेप गरेको छ। महालेखाले एनसेललाई थप 26 अर्ब उठाएर 36 अर्ब रुपैयाँ लाभ कर तिर्नुपर्ने निर्देशन दिएको छ। मन्त्री परिषद बैठकले एनसेललाई उन्मुक्ति दिन टेलियाबाट कर उठाउने निर्णयको माइन्युट पास हुन नपाउँदै महालेखाले सरकारलाई एनसेलबाटै कर असुल्न निर्देशन दिएको हो। यसरी नेपाल सरकारलाई तिर्नुपर्ने कर छुट दिन चाहनुले समेत सरकारले गर्ने निर्णय थप रहस्यमय बन्दै गएको छ। तर सरकार भने कमिसनको लोभमा फसेको छ, जसले गर्दा एनसेलको कर विवादलाई छानबिन गरी सत्य तथ्य बाहिर ल्याउनु आवश्यक छ। त्यसैले एनसेलको कर विवाद के हो, किन सरकार यस विषयमा मौन छ, आम नागरिकले जान्न चाहेका छन्। यदि राज्य कमिसनको गोल चक्करमा फसेको छैन भने यसको तत्काल जवाफ दिन सक्नुपर्छ। देशलाई नै घात हुने आर्थिक स्क्यान्डलमा फसेर जनता र देश विरोधी क्रियाकलाप तत्काल बन्द हुनुपर्छ। नेपालबाट कालो धन विदेश लाने, विदेशबाट अफसोर कम्पनीबाट देशमा पैसा भित्राएर सेतो बनाउने अपराधमा समेत प्रमुख दलका प्रमुख नेताहरू संलग्न हुँदै आएको घटनाले देशको शिर झुकाएको छ। दलाली र माफियाहरू रातारात अरबपति बन्ने तर देश भने दिनानुदिन तन्नम हुँदै जाने विडम्बनाका विरुद्ध सबै पक्ष चनाखो हुनै पर्दछ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
दर्शकहरू, राजनीतिक दलका नेताहरूको एउटै अभिष्ट हुन्छ, एकपटक मन्त्री भएको मौकामा 7 पुस्तालाई पुग्ने धन कमाउने। त्यस्तै मौकाको फाइदा उठाउने दाउमा जनयुद्ध जितेको पार्टीका सौम्य नेताको छवि बनाएका कृष्णबहादुर महरा चौका हान्ने दाउमा छन् भने महरालाई बलिको बोको बनाएर लाभ लिने पक्षमा प्रधानमन्त्री स्वयं उभिएका छन्। होइन भने जीवनभर नमेटिने लज्जाको भारी बोक्दै किन वर्तमान सरकार एनसेललाई कर छुट दिने गुपचुप योजनामा छ त? लाभ कर बापतको 25 अर्ब राजस्व तिर्नुपर्ने एनसेल सम्बद्ध अन्तर्राष्ट्रिय कम्पनी एक्जिएटाकै प्रस्तावमा वर्तमान सरकार फस्नै फस्नै लागेको छ। हाल यो विषयमा अख्तियारले पनि अनुसन्धान सुरु गरेको छ भने आम नागरिकले पनि जनताका लागि राजनीति गर्छु भन्दै व्यक्तिगत स्वार्थका लागि राज्यको ढुकुटीमाथि दोहन गर्नेहरूलाई चिन्ने अवसर पाएका छन्। एनसेललाई कर छुट दिने वर्तमान सरकारको मकसदमाथि हामी निरन्तर फलोअप गरिरहन्छौँ। अपरेसन आजलाई यही सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.